Structure and this is our another last break of structure. त्यसपछिको हाम्रो मार्केट यहाँनिर छ, त्यसको ब्रेक अफ स्ट्रक्चर भएको छ यहाँनिर। सो यहाँनिर एउटा इन्टरनलमा ब्रेक अफ स्ट्रक्चर हो जसको हाई यहाँनिर छ र यसको लो यहाँनिर छ। खै त यहाँनिर छ लो। अगेन यो हाम्रो एउटा की लेभलबाट उठ्यो, प्लस हामीसँग यहाँनिर छ अर्डर ब्लक ब्रेक भएर बनेको ब्रेकर ब्लक। सो यो फुल मदर क्यान्डल नै एउटा अर्डर ब्लक हो र यसको रिफाइनमेन्ट भनेको यो 50% एरिया जुन यो बिचमा लाइन बनाएको छु मैले, यसको रिफाइनमेन्ट एरिया हो। सो यसको अगेन यहाँनिर जाउँ। अब यहाँनिर मसँग एउटा फुल्ली एउटा अर्डर फ्लो छ, यसको यहाँदेखि यहाँसम्म एक्सटेन्ड गरिदिउँ। यो भयो हाम्रो अर्डर फ्लो। डेलीमा जाउँ, के छ त हामीसँग यहाँनिर एउटा ग्याप छ, के छैन यसको 50% भाग नै हाम्रो लागि एउटा मेन जोन हुन्छ यहाँनिर यसको 50% area. So we want market यहाँसम्म आओस् एन्ड then फेरि एउटा ड्रप, because यो अलरेडी नै बेरिस छ हाम्रो यो स्ट्रक्चर मात्र भएको। सो के गरेको छ त भन्दाखेरि इक्वल लो लिक्विडिटी, लिक्विडिटी यहाँदेखि यहाँसम्म पनि के छ त लिक्विडिटी, यहाँभित्रको खाइसक्यो। अब एउटा पुल ब्याक लिएर फेरि यो तलको खानलाई आउनुपर्ने हुन्छ लिक्विडिटी, किनकि यो विक हो। सो इन्टरनल विक 4 आवरको ब्रेक अफ स्ट्रक्चर अथवा स्ट्रक्चर अनुसारले यहाँ हाम्रो आइबस भइसकेपछि यसको लो हामीसँग यहाँनिर ब्रेक भयो, त्यसपछि यसको स्ट्रङ पार्ट यो भयो र विक यो, र यसले आफ्नो प्रपर पुल ब्याक दिएको छ जुनमा चाहिँ मार्केटले आफूलाई माथि कन्टिन्यू गर्ने चान्स काफी कम छ। किन भन्दाखेरि चाहिँ स्ट्रक्चर सानो बनायो आफूलाई, किनकि जब कि ठुलो बनाउनु पर्ने हो खासमा ठुलो भोल्युम लिएर आएर। सो मान्छेहरूले के गर्यो त भन्दा एउटा सोच्न सकिन्छ के भन्दाखेरि यो अलरेडी बेरिस नै भइसक्यो भनेर आदि जस्तो मान्छेहरूले आफ्नो इन्भेस्टमेन्ट हालेन यहाँनिर, पैसा एसेट्समा यो पेयरमा हालेनन्। सो त्यो कुराले नि होला सायद यसमा यहाँनिर लिक्विडिटिजहरू छ, त्यसलाई ब्रेक गर्नलाई आउनुपर्ने हुन्छ तल। अनि चाहिँ हाम्रो यहाँबाट खस्यो भने टार्गेट यहाँनिर हुन्छ, हामी यहाँसम्म सोच्न मिल्दैन। इफ यहाँबाट भए भए यहाँसम्म सोच्न मिल्थ्यो, तर यहाँबाट अलिक गाह्रै हुन्छ, किनकि एउटा हामीसँग यो प्याटर्न छ लाइक सेम यो यसले हाम्रो ड्रप गराइदियो भने नि के हुन्छ, यहाँनिर एउटा अर्डर ब्लक जस्तै छ त्यहाँनिर यो एरियामा। सो यहाँसम्म आउला मार्केट अनि फेरि आफूलाई एन्ड then boom यो गराउन सक्छ, किनकि स्ट्रक्चर बनाउँदै तल आइरहेछ। सो एउटा फेरि अर्को कन्टिन्यू गर्न सक्छ। लाइक अब यहाँनिर एउटा हामीसँग ठुलो स्ट्रक्चर छ, त्यसपछि यो सानो छ, त्यसपछि एउटा सानो हुन सक्छ सायद। यो मैले जहाँसम्म यहाँ बनाएको छु यो नभइकन मार्केटले आफूलाई हाम्रो यहाँबाट लिएर आएर आफूलाई थोरै सानो बनाएर नै एकदम माइक्रो फेरि डब पक्कै पनि यतातिरबाट यो लजिक चाहिँ किन लगायो भन्दाखेरि चाहिँ यो लजिक मैले एमएमसीबाट लिएर आएको हुन त यो मेरो एसएमसी हो, मैले पढाइरहेको, तर यो मैले यो स्ट्रक्चर जुन बनिरहेछ, जुन ट्रेन्ड फास्ट मुभ निस्किएको छ त्यसको बिचको स्ट्रक्चरलाई चाहिँ ठुलो अलि सानो अलि सानो, यदि सानो छ भने अलि ठुलो अनि अलि ठुलो, त्यसरी बनिरहन्छ, ट्रेन्डलाई कन्टिन्यू गरिरहन्छ त्यसरी। हल्का जुम इन गरौँ। सो अब यहाँनिर एउटा अब हाम्रो क्यान्डल किङले चाहिँ भन्छन् रेन्ज रिभर्सल भन्छन्, रिभर्स आएको छ यहाँदेखि यो क्यान्डलबाट। सो यसलाई म टिपेर लग्न सक्छु यहाँदेखि यहाँसम्म लगभग आफ्नो पुरा गर्न लागिसक्यो। जब मार्केटले हल्का पुलब्याक लिएर फेरि माथि गएर तल लिएर आउँछ, यो ठ्याक्कै पुरा हुन्छ। अनि त्यसपछि अर्को भन्दाखेरि सायद हामीले यहाँ यो पार्टदेखि यो पार्टसम्म भयो, यसमा 16 दिन लाग्न सक्छ। यसमा यो फुल 16 डेजको भयो, यहाँ अनदर 16 डेज अथवा त्योभन्दा कम हुनसक्छ। यो पुरै 16 दिन भयो त, यहाँसम्म त छैन नि त। अनि त्यसमा अनि अर्को 6 दिन माइनस भएर 10 दिनमा गराउन पनि सक्छ त्यसले, हाम्रो स्याटरडे सन्डेलाई छोडेर है, स्याटरडे सन्डेलाई छोडेर हाम्रो क्यान्डल मात्रै चलेको, मार्केट ओपन भएको टाइमलाई मात्र भनेर। अनि अर्को पालि 10 दिनमा लिएर आउन पनि सक्छ, अथवा यो 50% यसको यो बिचको त्यहाँबाट नि आफूलाई रिभर्स गर्न सक्छ मार्केटले आफ्नो ट्रेन्डलाई कन्टिन्यू गर्नलाई। सो अब हामीले यहाँनिर पिओआई निकालेको छौँ। सो let's see if हामीले केही पाउँछौँ त यहाँनिर। अब जस्तै गरी अब यहाँनिर नि एउटा चाहिँ छ होइन, 4 our reject गरेको छ यो एरियाबाट। यहाँनिर थियो एउटा block, but this breaker block किन युज भयो भन्दाखेरि हामीसँग यहाँनिर एफभिजी छ, फेयर भ्याल्यु ग्याप, किनकि मार्केट फेयर भ्याल्यु ग्यापलाई हान्नलाई आउँछ, लिनलाई आउँछ। सो त्यही थियो रिजन यहाँबाट जानुको, किनकि यसलाई मार्क गरेर बस्दाखेरि पनि यहाँनिर थियो एफभिजी। सो यो युज भयो। त्यसपछि भनेको यहाँनिर, अनि अहिले यो यसले युज गर्दैछ यहाँनिर। सो यहीँबाट रिभर्स नै हुनसक्छ अथवा एउटा फेक मुभ एसएमटी गरेर यहाँबाट जान सक्छ, किनकि डेलीको हामीसँग यहाँनिर छ एउटा लेभल जुन चाहिँ ग्याप हो, त्यहाँबाट यहाँ ग्यापबाट मार्केट बेस हुन सक्छ। लाइक यहाँबाट चाहिँ तल आयो, माथि कन्टिन्यू, फेरि तल, अनि अगेन यहाँनिर के हुन्छ त हाम्रो ब्रेक अफ स्ट्रक्चर हुन्छ डाउन साइडमा। सो त्यस्तै गरी अनि यहाँनिर जुन यो क्यान्डलको विक बनिरहन्छ हामी त्यसलाई एसएमटी डाइभर्जन भन्न सकिन्छ। It's just a fake मुभलाई cover गरिदियो अर्कोले। सो यसमा यो भयो मेरो एनालिसिस फर the range होइन। मैले यो फुल अर्डर फ्लो लिएको छु, त्यसलाई डेलीमा गएर हेर्दाखेरि मैले त्यहाँनिर देखेँ मेरो डेलीको ग्याप, त्यहाँनिर ग्याप नै छ साँच्ची नै, अनि त्यो ग्याप खाएर बल्ल जान सक्छ। अनि म यो अर्डर फ्लोको रिफाइनमेन्ट गर्न खोज्दाखेरि मैले यहाँनिर के पाउँछु भन्दाखेरि यो लाइनलाई हटाइदिउँ। अर्डर फ्लोको रिफाइनमेन्ट म यो क्यान्डलको तरिका म्याग्नेट, यो जुन क्यान्डल छ यो क्यान्डल एउटा सिङ्गो आफैमा एउटा अर्डर ब्लक हो, किन भन्दाखेरि योसँग आफ्नै एउटा एफभिजी छ र प्लस आफ्नो पछाडिको लिक्विडिटी सबै खाएको छ। That's why it's called order block. Order फ्लोमा order block खोज्यो, अब शीतल पारामा बस्ने, वेट गर्ने अब मार्केट यहाँनिर आओस् भनेर। अनि सक्दो म यहाँनिर लेभल निकालिदिन्छु। सो यो मेरो लेभल हो 50% र 50% भन्दा तलको। यसमा यो 50% भनेको आरएसआईको 50% होइन, 40% कति कति त्यो भन्छन् मान्छेहरूले। I don't like indicators, but मेरो यो इन्टरनल क्यान्डल चाहिँ इन्डिकेटर के हो, अन्ली यो मनपर्छ मलाई। त्यसपछिको त्यो क्यान्डल यतापट्टि चलाउने त्यो पनि ठिकै लाग्छ त्यो आइसिटीहरूको। अनि त्यो सेसन लिक्विडिटी होइन, सेसनवाला इन्डिकेटर पनि ठिक हो। सेसनहरू कहाँ स्टार्ट भयो त्यो हामीले टाइम हेरेर थाहा हुँदैन भने हामीले त्यो इन्डिकेटर लगाएर थाहा हुन सकिन्छ। एसियन हाई, एसियन लो, त्यो लिक्विडिटीहरू आफै बनाइन्छ त्यो इन्डिकेटरले। एन्ड then म चाहन्छु मेरो मार्केट यहाँनिर आओस्, त्यसपछि म इन्ट्री गर्न सक्छु एउटा कन्फर्मेसन हेरेर 15 मिनटमा। लाइक म एसएल लिन सक्छु यहाँदेखि 10 पिप, अब धेरै होइन, जस्ट लिटल बिट नै हो। त्यसमा एकको लट छ भने 100 डलर बस्छ होला सायद 10 पिपमा। अनि then हामी 15 मिनटमा के एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि यो मार्केट यहाँ गयो, माथि आयो, यस्तो यस्तो गर्छ, यहाँ माथि आयो, त्यसपछि change of character, inducement, pull back, order ब्लकमा tap, and then boom पाराले ए ल यो भयो होइन। And this is a market structure shift first MSS, अनि यो हुन्छ हाम्रो इन्ड्युसमेन्ट सेकेन्ड पुल ब्याक चाहिँ, अथवा चेन्ज अफ क्यारेक्टर पछि नै इन्ड्युसमेन्टलाई नलिकन जान सक्छ। अनि जुन यहाँनिर अर्डर ब्लक बनेर आउँछ त्यहाँनिर 15 मिनटको अर्डर ब्लकमा इन्ट्री गर्ने, अनि त्यही अर्डर ब्लक अनुसारले एसएल राखेर एउटा डाउन ट्रेड हामी क्याप्चर गर्न सकिन्छ यसमा, सिम्पल। किनकि अर्डर फ्लोलाई रिफाइनमेन्ट गर्यो, डाउन ट्रेन्डमा छ, हाम्रो इन्टरनल पनि इन्टरनल ब्रेक अफ स्ट्रक्चर तल भएको छ, सो आइबस पनि हाम्रो तलै छ। सो त्यस कारणले पनि एउटा यो बुलिस भयो भन्दैमा हामीले नेक्स्ट मुभ एक्सपेक्ट गर्न सकिँदैन, because यो अलि हाई टाइम फ्रेमको ठाउँबाटै झरेको छ, यो नेक्स्ट लेभल ठाउँबाट। यहाँसम्मको लिक्विडिटी के गर्यो त, लिएकै छ, स्विप गरिदिएको छ, माथिको बाँकी हो। अब यहाँनिर छ अर्डर ब्लक, यहाँनिर के गर्छ त अब उसले आफू डाउन छ भने डाउनको लिक्विडिटी बन्ने र जुन आएको छ माथि यिनीहरू यिनीहरूलाई नै काट्नलाई तल आउँछ। त्यस्तै गरी यहाँसम्मको लिक्विडिटी के गर्यो, खायो, यहाँनिर अर्डर ब्लक थियो, यहाँबाट खस्यो। सो त्यस्तै गरी हामीले यहाँसम्म खाइसकेको छ, यहाँनिर पनि के लेभल छ, यहाँबाट पनि जान सक्छ, अथवा यहाँनिर नगई यहाँबाट नगइकन मार्केट यहाँनिर आयो भने नि हामीसँग यो एउटा छ। सो त्यही हो, हामीले तलको साइड कन्टिन्यू गर्न सकिन्छ यसमा। अनि हाम्रो एसएमसी खासै गाह्रो पनि छैन, एकदम इजी लाइक this. Marking चाहियो राम्रो, अब्जर्भेसन हुनु पर्यो। यो ब्रेक भयो, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्यू, यस्तै हो एसएमसी। पछि फेरि एउटा पुल ब्याक टुट्यो भने के हुन्छ त, फेरि बुलिस हुन्छ। कुनै पेयरमा हामीले रेन्जमा खेल्न सक्छौँ भने कुनैमा हामी इन्टरनलमा खेल्न पनि सक्छौँ, र प्रायः इन्टरनलमा सबैमा खेल्न सकिन्छ। यसरी ब्रेक अफ स्ट्रक्चर, Break of structure, break of structure, break of structure, break of structure। यसले यहाँभित्र गएर चेन्ज अफ क्यारेक्टर तल आयो, त्यसपछि भयो यसको break of structure, break of structure, break of structure। फेरि यसको यहाँनिर मार्केट स्ट्रक्चर चेन्ज भयो, जुन चाहिँ हाम्रो यो लाइन चोच नै भन्छ अर्को एसएमसीमा। अनि यो भयो। खासमा चाहिँ किन यहीँनिर हामीले चेन्ज अफ क्यारेक्टर थाहा पाउँछ भन्दाखेरि चाहिँ इफ म यो लोलाई ब्रेक गरोस् अथवा नगरोस् भनेर कुर्न थाल्यो भने यो यहाँदेखि यहाँ आउनलाई 2-3 महिना नै लाग्न सक्छ, किनकि मेरो अर्को ट्रेन्ड थाहा हुनको लागि मैले त्यत्रो कुर्नुपर्ने हुन्छ। सो if मैले यो ब्रेक अफ स्ट्रक्चर भइसकेपछि मैले यतातिर एउटा अर्को ठुलो टाइम फ्रेमको अर्डर ब्लक निकालेर यहाँनिर चेन्ज अफ क्यारेक्टर हेऱ्यो भने त मैले त एउटा यहीँ सानो पुलब्याकमै पाउँछु ट्रेड, जुन चाहिँ यहाँसम्मको। यो ब्रेक गरिदियो भने एउटा फेरि यतातिरबाट निस्केर फेरि एउटा लेभल निस्केर म यो साइड फेरि एक महिना माथि जान सक्छु, यो एक महिना तल ल्याउन सक्छु। अनि फेरि यहाँबाट चेन्ज भएर फेरि यतातिरबाट अर्डर ब्लक निकालेर फेरि मैले यहाँनिर अर्को 20 दिन एक महिना फेरि तल कन्टिन्यू, फेरि यहाँबाट एउटा निकालेर फेरि यहाँबाट यता लानु मिल्यो, फेरि अनि यहाँबाट एउटा निकालेर मैले यहाँ लानु मिल्यो होइन। अनि त्यसपछि एउटा फेरि मेरो ठुलै टाइम फ्रेममा होला बनेर बस्ला यहाँनिर कुनै लेभल, फेरि यहाँनिर मैले चेन्ज अफ क्यारेक्टर पाउला, म के गर्नु सक्छु फेरि एउटा पुल ब्याकमा इन्ट्री लिएर यसलाई यहाँसम्मको टार्गेट लिएर जान सक्छु। अनि यो ब्रेक गरिदियो, फेरि एउटा रिटेस्ट आउँछ, फेरि यहाँनिर अर्डर ब्लकबाट मैले यसलाई होल्ड गर्न मिल्यो, जुन चाहिँ मेरो लिक्विडिटी यतातिर बनिरहन्छन् तिनीहरूलाई खाँदैन। सो त्यो यो गर्दाखेरि मेरो ट्रेडको कमी नै हुँदैन मलाई। मैले यहाँबाट एक महिना होल्ड गर्न पनि पायो, इन्टरनलमा थप्न पनि पायो, फेरि यहाँबाट पुल ब्याकमा लिन पनि पायो, फेरि यहाँबाट डाउन, फेरि यहाँबाट अप, फेरि यहाँबाट डाउन, फेरि यहाँबाट अप गर्दै जाँदा मलाई ट्रेडको कमी नै हुँदैन। खासमा हामीले यसरी गर्ने हो एसएमसीलाई, यसमा खासै डिफिकल्ट केही छैन। यसको इक्जाम्पल पनि छ, इन्टरनलमा हेऱ्यो भने छिट्टै मेरो यो अफ हुन्छ, सो देखाइदिइहालौँ है त, ल्याग भयो। जस्तै कि यो ब्रेक भयो यसको स्ट्रक्चर। सो एउटा मेरो ठुलो टाइम फ्रेममा यहाँनिर छ भने मैले यहाँभित्र चेन्ज अफ क्यारेक्टर हेरेर यो महिना अब एक महिना दुई महिना कति महिना चल्यो, मैले यहाँभित्र हरेक डाउन ट्रेन्डमा पोजिसन बनाउनु मिल्यो। लास्टमा मेरो यहाँनिर लो टुटेन, यहाँबाट माथि गयो, सो यहाँबाट अगेन एउटा माथि लानु मिल्यो मैले यहाँनिर एफपिजीबाट। अनि त्यस्तै गरी फेरि हाम्रो यहाँनिर एउटा थियो, मैले यहाँनिर फेरि चेन्ज अफ क्यारेक्टर हेरेर यसलाई तल ल्याउनु मिल्यो। फेरि हामीसँग यहाँनिर छ, यसमा पनि फेरि मैले चेन्ज अफ क्यारेक्टर हेरेर यसलाई लान मिल्यो। अब यहाँनिर छ यसको एउटा, यहाँबाट फेरि मैले तल कन्टिन्यू गर्न मिल्यो। त्यस्तै गरी अब यसको यहाँनिरको अर्डर ब्लकबाट फेरि मैले लाइन तल त कन्टिन्यू, यसको यहाँबाट फेरि यसलाई कन्टिन्यू, फेरि जिगज्याग।